कारणले चाहिँ हामीले यो बैठक चाहिँ बोलाएका हौँ।
समितिका सचिवज्यू र उपस्थित सम्पूर्ण साथीहरू, हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा सीमा लगायतको विषयलाई लिएर केही समयदेखि केही समस्या उत्पन्न भएको कुरा हामी सबैलाई अवगत नै छ। र यसमा म संक्षिप्तमा केही विषय राख्छु र घटना सम्बन्धी विषयहरू हाम्रो नेपाल प्रहरीका हिसाबले पनि थप्नुहुन्छ र आवश्यकता अनुसार पछि हाम्रो हिसाबले पनि राख्नुहुन्छ। सबभन्दा पहिला चाहिँ अब हुम्ला र बाजुरा जिल्लाको जुन विवादित रहेको सीमा क्षेत्र छ त्यो विगतदेखि नै समस्याको रूपमा रहेको र खास गरेर त्यहाँ चाहिँ अब जडीबुटी चरीचरोको क्षेत्र र प्राकृतिक स्रोत साधन उपयोग गर्ने सन्दर्भ नै मुख्य विषय हो। र त्यहाँ चाहिँ घटनाको सन्दर्भमा चाहिँ सुरुवात हुँदाखेरि खास गरेर सुदूरपश्चिम प्रदेश सरकारबाट चौकी निर्माण गर्नका निम्ति बजेट विनियोजन भयो र चौकी निर्माण गर्ने सन्दर्भमा र दुवै पक्षको बिचमा केही समस्या सुरुवात भयो र त्यो सुरुवात भइसकेपछि त्यहाँ अब कुटपिट हुने, एकले अर्कोलाई अवरोध सिर्जना गर्ने काम पनि गरे र त्यसमा केही व्यक्तिहरू पनि घाइते भयो। घाइतेहरूलाई चाहिँ अब सुर्खेत र सुर्खेत हुँदै अब काठमाडौँसम्म पनि लगेर उपचार फर्केको अवस्था छ। र अहिले चाहिँ एउटा सीमा सम्बन्धी विवाद रहेकै छ, त्यसको चाहिँ निर्धारण गर्ने विषयमा। अर्को जुन घटना घट्यो त्यो घटना घटिसकेपछि दोषी व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो भन्नेको विषय पनि सँगसँगै आएको छ। त्यसको सन्दर्भमा जोडिएर आउने विषयहरू पनि उठिरहेको छ। तर यसमा चाहिँ हामीले अहिले तिनवटा हिसाबबाट काम गरिरहेका छौँ। एउटा कुरा सीमा क्षेत्र निर्धारण गर्ने विषयको सन्दर्भमा अब हामीले यही हो भनेर अहिले हामीले भन्न सक्ने अवस्था छैन, त्यो विषयमा चाहिँ गरिन नसकेको। तर त्यहाँ सुदूरपश्चिम प्रदेश सरकारबाट चाहिँ चौकी निर्माणका लागि बजेट विनियोजन भएर काम अगाडि बढेको कारणले नेपाल सरकारबाट नै त्यहाँ निर्णय भइसकेको अवस्थामा यसलाई चाहिँ त्यो कुरा विधिवत रूपमा स्थापना गर्ने निर्णय नहुन्जेलसम्म हामी चलाउनु पर्दैन भन्ने हिसाबले आफ्नो चाहिँ सहमति भएर हामीले त्यही खालको व्यवस्था गरेको छौँ। र घटनाको सन्दर्भमा चाहिँ अब दुई पक्ष दुईवटा जिल्ला भएका कारणले गर्दाखेरि एक जिल्लाले अर्को जिल्लालाई कमजोरी देखाउने र हाम्रो त कमजोरी छैन अर्कोको छ अथवा अर्कोको छैन यताको छ भन्ने कारण भएको कारणले गर्दाखेरि यहाँ हामीले एउटा नेपाल प्रहरीको एसएससीको सन्दर्भमा एउटा टिम नै खटायौँ। त्यो टिमबाट चाहिँ रिपोर्ट प्राप्त छ, त्यो रिपोर्ट अनुसारको काम कारबाही अगाडि बढायौँ। यसले हाम्रो आइसाबले पनि अगाडि थप्नुहुन्छ। र त्यहाँको गतिविधिलाई सामान्यकरण गर्नका निम्ति हाम्रो तर्फबाट दुवै जिल्लाको जिल्ला समन्वय समिति, त्यसपछि नगरपालिका पालिकाहरूको प्रमुखहरू लगायत सुरक्षा समितिको टिमहरूको एउटा समन्वयात्मक बैठक पनि हामीले गर्ने निर्णय गऱ्यौँ र त्यही अनुसार कामहरू पनि गऱ्यौँ। र त्यसलाई चाहिँ दिगो रूपमा अब समाधान गर्नका निम्ति अहिले तत्कालमा चाहिँ गृह मन्त्रालयले त्यहाँ अस्थायी सुरक्षा बेस स्थापना गर्ने पाटामा चाहिँ गर्ने किसिमले पाइलाहरू गरिरहेछ। हामी अर्थ मन्त्रालयमा त्यसका निम्ति जुन लाग्ने खर्चको स्रोत सर्नको लागि आज नै हामीले पत्राचार गर्दैछौँ र त्यसपछि चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको दुवैबाट सुरक्षाकर्मीहरू चाहिँ त्यहाँ खटिने सन्दर्भ रहेको छ। अहिले मैले हामीबाट भएको मन्त्रालयबाट भएको मोटामोटी जानकारी राखेँ। त्यसको घटना सम्बन्धी विवरण र त्यो घटनालाई व्यवस्थापन गर्नका निम्ति भइरहेको कामको बारेमा चाहिँ अहिले नेपाल प्रहरीका हिसाबले राख्नुहुन्छ। त्यसपछि केही परेपछि थप्नु होला। मैले अहिले भन्दा चाहिँ त्यहाँको समस्या निराकरण भएको छैन, अहिले केही रोकिएको अवस्था छ, तर सुसुप्त अवस्थामा छ। यसलाई हामीले सही हिसाबले व्यवस्थापन गर्न सकेनौँ, सीमाको चाहिँ निर्धारण त्यसपछि गएर सुरक्षाको व्यवस्था गर्न सकेन भने जुनसुकै बेला पनि घटना हुन सक्ने अवस्था चाहिँ छ। र मुख्य गरेर त्यहाँको समस्या भनेको चाहिँ अब त्यहाँको प्राकृतिक स्रोत उपयोगको कुरा र त्यो चाहिँ कुन पक्षले उपयोग गर्ने अथवा कसको चाहिँ बाहुल्यता रहने भन्ने नै विषयको सन्दर्भमा चाहिँ यो समस्या निस्केको हो। त्यसमा हामी सजग भएर काम गरिरहेका छौँ। मैले यति भन्न चाहेँ।
अहिले।
हजुर, श्रीमान सचिवज्यू, उपस्थित सहकर्मी साथीहरू, सबै नगरपालिका। मूलभूत रूपमा त सचिवबाट यो संक्षिप्त रूपमा विषयवस्तुबारे।
जानकार भइ नै सकेको छ। अब यो जेठको 2 गते पहिलोचोटि र त्यसपछि 2 दिनपछि 5 गते बिहान यो दुईटा अलि ठुला किसिमका झडपहरू भएको पाइन्छ। अन्तर्यमा यसको प्राकृतिक स्रोत साधनको उपयोग, व्यापार, बिजनेस, पदयात्रा, पर्यटकीय विषयहरू भए पनि बाहिर चाहिँ सीमा सम्बन्धी विवाद पनि त्यसैको प्रश्न पनि हो। अब यो सीमाको विषय त्यहाँ अब हुम्ला बाजुरा जिल्ला बिचको सीमा विवाद भन्ने छ। यो सीमाकै विवादको विषय त मन्त्रालय र हाम्रो ठ्याक्कै प्रत्यक्ष परेन, यद्यपि त्यो विवादको विषय चाहिँ फेरि विवाद सुरक्षासँग जोडिएर आउँछ। विवाद जुन सीमाको डिमार्केसन जे हुनुपर्ने हो त्यो चाहिँ अब सम्बन्धित निकायले गर्ला नै, गर्नुपर्ने पनि हुन्छ। अब हेर्दाखेरि चाहिँ विवादै गर्नुपर्ने विषय पनि कस्तो छ भने एक जहाँ बन्नुपर्ने चौकी बनाउने भनिएको छ त्यो बाजुराको क्षेत्रमा नापिएको र अर्को चाहिँ त्यो नजिकै सिमानामा चाहिँ हुम्ला पर्ने अवस्था परेको रहेछ। अब यसबिचमा यसमा हामीले सरस्वती हेर्दाखेरि यो चाहिँ पर्यटकीय स्थल पनि भयो, एउटा सैपाल हिमाल भन्ने त्यहाँको चर्चित हिमाल हो, त्योसम्म पुग्ने पदयात्रा शिविर के अरे त्यो आधार शिविर पुग्ने पदयात्रा मार्ग पनि भयो। जडीबुटी प्रशस्त मात्रामा पाइने भयो, हिमाली जग्गा, चरीचरनका विषय पनि भए। उत्तरी छिमेकी मुलुक र हुम्ला बिचको हिल्सासम्म पुग्ने छोटो मार्ग पनि पर्ने, यो हिसाबले चाहिँ त्यो मार्गमा त्यो ठाउँमा पर्टिकुलरली त्यो रणनीतिक रूपले कसको हुने त भन्ने विषय चाहिँ यो यक्ष प्रश्न हो। अब यी विषयलाई लिएर दुईटै जिल्लाका स्थानीयहरूकै बिचमा झडप उत्पन्न भइसकेपछि त्यहाँ जिल्लाबाट प्रहरी निरीक्षकको टोली पनि गएको छ र सशस्त्र प्रहरीको टोली पनि गएको छ, संयुक्त रूपमा परिचालन भएको छ। अब यो त्यो सीमाको विषय उहाँहरूले सीमाको विषय मात्रै हो वा स्रोत साधनको विषय, व्यापार बिजनेसको विषय हो भन्ने कुरा चाहिँ सीमा सम्बन्धी अन्य विषय समेतलाई राखेपछि त्यो टुङ्गिन्छ होला। अबको विषय, अब विषयको अवस्था के भने अहिले चाहिँ आवागमन सुचारू छ र स्थानीयहरू केही विस्थापित हुनुहुन्छ। आफैमा त्यो घनाबस्ती भएको ठाउँ होइन, त्यहाँ घर बस्तीहरू 4-5 घर छन्, त्यो 4-5 घरै विस्थापित जसको स्थिति छ। खास गरिकन जो व्यक्तिको जमिनमा भवन निर्माण गर्ने भनिएको छ त्यो व्यक्तिको परिवारै विस्थापित भएको छ र अन्य यो टोटलमा झन्डै 30 जना जति व्यक्ति त्यो क्षेत्रका बासिन्दाहरू यो झडपको डरले चाहिँ त्यहाँबाट विस्थापित भएको अवस्था छ। र नजिकैको गुम्बाहरू 2-3 घन्टा टाढा गुम्बा पर्छ, गुम्बाको क्षेत्रमा गएर बसेको सूचना छ। अब यो स्मरणीय कुरा के छ भने जुन चौकी निर्माण गर्ने भनियो, जसको लागि प्रदेशले पैसा पनि छुट्याएको भनियो, अब त्यो चौकी निर्माण हुनको लागि कहीँ कतै हामीसम्म पनि कुनै लेखापढी चाहिँ भएको छैन। चौकी निकासाको लागि माग पनि भइरहेको छैन। चौकीको आवश्यकता भएको महसुस गरेर स्थानीयबाट हजुर त्यो बन्ने क्रममै यो विषय आएको हो।
बनाइसक्यो होइन, बनाइसकेको छ।
चौकी बन्नुभन्दा पहिला चौकी स्थायी होइन, त्यो पनि अस्थायी हो। अस्थायी प्रहरी चौकीमा जाने जनशक्ति भनेको स्थायीबाट चुँडेर तानतुन पारेर पठाउने हो। त्यसको लागि बजेट चाहिँ प्रदेश सरकारले छुट्याएको छ। प्रदेश सरकारले बजेट चाहिँ छुट्याइसक्यो, तर प्रहरी कार्यालयलाई थाहा छैन, हामीलाई यहाँ चाहिँ लेखापढी भएको छैन। चौकी निकासाको लागि भनेर माग पनि भएर आएको हाम्रो कतै अभिलेखबाट पनि देखिन्न। हामीसँग त्यहाँ कसैले कुरा गरेको मलाई याद छैन। अब यो तर प्रदेशले बजेट छुट्याएर त्यहीँ त्यो गुरुङजीको, स्थानीय एकजना गुरुङजी हुनुहुन्छ, उहाँको घरमा पेमा गारा गुरुङजीको जमिनमा चौकी निर्माणाधीन थियो। निर्माणाधीन हुँदै गर्दाखेरि चाहिँ निर्माण हुनुहुन्न भन्ने पक्षले चाहिँ चौकी निर्माणका लागि जम्मा गरिएका ढुङ्गा, गिटी, बालुवा लगायतका निर्माण सामग्रीहरू फेरि असरल्ल खरिदिएर त्यो चाहिँ क्षति पुगेको अवस्था छ। अब त्यो बन्दै गरेको सबै भत्काइदिएको अवस्था छ। त्यो लेखापढी भएर आवश्यकता, औचित्य सबैको समीक्षा भएर बन्ने स्थिति भए त्यो एउटा सिस्टमेटिकली जाने स्थिति हुन्थ्यो होला। त्यसपछि चल्ने स्थिति भएको छ। अब अहिले यो परिस्थिति पनि ह्याफजार्डली हुन्थेन भन्ने पनि म निवेदन गर्न चाहन्छु। यो लेखापढी भएर एउटा कार्यविधिगत कुरा पनि हुन्छ, निर्माणको लागि गर्नको लागि आवश्यकता औचित्य हेरेर फेरि हाम्रो अवस्था त्यो समेत हेरेर खबर पठाउन सकिने अवस्था के छ। त्यहाँ फेरि फोन नचल्ने, आवागमनको समस्या भएको, हाम्रो एसएसआरको कमान्डमा स्थलगत रूपमा बुझ्नको लागि हामीले यहीँबाट टोली पठाएको थियौँ, जो पुग्न नै 3 दिन लगाएर हिँडेर त्यहाँ पुगेको छ। अब त्यहाँ टेलिफोन चल्दैन, टेलिफोन नचल्ने सम्मको ठाउँ हो। त्यहाँ पठाएका प्रहरीहरू पनि लेख लाग्न सक्ने हुनाले त्यहाँ पठाउँदाखेरि पनि हामीले त्यो लेख पनि थेग्न सक्ने, त्यहाँको स्थानीय वातावरणसित घुलमिल हुन सक्ने किसिमका प्रहरी कर्मचारी छान्नुपर्ने थियो। त्यसको पर्याप्त छलफल नभइकनै यो सुरुवात गरिएको। निश्चित रूपमा हामीले बुझेको अहिले त्यहाँ चाहिँ जडीबुटीको ओसार पसार हुने व्यापार बिजनेसको एउटा प्रचलित नाकाको रूपमा र त्यहीँबाटै चिनतर्फ पनि लैजान नजिक भएको हुनाले क्षेत्र प्रयोग गरिएको क्षेत्र भएको कारणले यो चासो भएको हो। त्यहाँ चौकी राख्दाखेरि स्थानीय व्यक्ति भन्दा पनि व्यापार बिजनेसको सुचारू गर्ने र करका दायराहरूका विषय पनि आउँछन्, त्यो विषय चाहिँ यहाँ जोडिन्छ। अब अहिले हाम्रो जुन टोली गएको थियो, त्यहाँ खटिएको टोलीले चाहिँ दिएको प्रतिवेदनमा यो झडपलाई स्थायी रूपमा रोक्नको लागि, किनभने यो विवाद त यो पहिलोचोटि यो बाहिर देखिएको हो, यो मेनिफेस्टेसन चाहिँ यतिखेर भयो, तर यो सुसुप्त रूपमा यो सधैँभरि थियो। यसभन्दा पहिला कार्तिकमा पनि यो झगडा भएकै देखिन्छ, यद्यपि सीमाको कुरा उठेको थिएन। कार्तिकमा पनि झगडा भएको देखिन्छ, मुद्दा चलेको पनि देखिन्छ। अहिले पनि झगडा भयो र झगडा भएर पीडितहरूकोबाट निवेदन परेपछि मुद्दा दर्ता भएको छ र उहाँहरू विरुद्धमा त्यसमा पर्पेट्रेटर भनेर जसलाई आरोप लागेको छ आरोपी विरुद्ध मुद्दा दर्ता भएर पक्राउ अनुमति पनि लिइसकिएको छ। अब पक्रिनको लागि त्यहाँ सक्रियता छ, त्यहाँबाट भागेर गएको अवस्थामा देखिन्छ र त्यहाँ प्रहरी कारबाहीको आवश्यकता छ, त्यसलाई हामीले एक्सपिडाइट गर्नलाई भनेका छौँ। त्यो छ। अब अहिले के गर्ने त भन्दा अबको दिनमा प्रतिवेदनमा प्रहरीहरूको उपस्थिति हुनुपर्ने भन्ने नै आएको छ। त्यसैले अहिले सशस्त्रबाट र नेपाल प्रहरीबाट अस्थायी सुरक्षा बेस, त्यो चौकी पनि भइहालेन, किनभने चौकीमा त भइहालेन, जनशक्तिको विषय मैले निवेदन गरिहालेँ। अस्थायी सुरक्षा बेस, जसमा अस्थायी संयुक्त सुरक्षा बेस, अस्थायी हो मिनिमम केही समयको लागि र संयुक्त हो नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली। नेपाल प्रहरीमा जुनियर अधिकृतको कमान्डमा, सशस्त्र प्रहरीबाट सिनियर अधिकृतको कमान्डमा त्यहाँ टोली खटिने कुरा भएको छ। यसलाई मैले निवेदन गरेँ, भूगोलको कारणले, सञ्चार सम्बन्धको कारणले, यातायातको कारणले, लेक लाग्ने समस्या समेतको कारणले, स्वास्थ्य उपचार गर्नलाई फेरि टाढा आउनुपर्ने समेतको क्षेत्र प्रयोग गरिएको क्षेत्र भएको कारणले यो चासो भएको हो। त्यहाँ चौकी राख्दाखेरि स्थानीय व्यक्ति भन्दा पनि व्यापार बिजनेसको सुचारू गर्ने र करका दायराहरूका विषय पनि आउँछन्, त्यो विषय चाहिँ यहाँ जोडिन्छ। अब अहिले हाम्रो जुन टोली गएको थियो, त्यहाँ खटिएको टोलीले चाहिँ दिएको प्रतिवेदनमा यो झडपलाई स्थायी रूपमा रोक्नको लागि, किनभने यो विवाद त यो पहिलोचोटि यो बाहिर देखिएको हो, यो मेनिफेस्टेसन चाहिँ यतिखेर भयो, तर यो सुसुप्त रूपमा यो सधैँभरि थियो। यसभन्दा पहिला कार्तिकमा पनि यो झगडा भएकै देखिन्छ, यद्यपि सीमाको कुरा उठेको थिएन। कार्तिकमा पनि झगडा भएको देखिन्छ, मुद्दा चलेको पनि देखिन्छ। अहिले पनि झगडा भयो र झगडा भएर पीडितहरूकोबाट निवेदन परेपछि मुद्दा दर्ता भएको छ र उहाँहरू विरुद्धमा त्यसमा पर्पेट्रेटर भनेर जसलाई आरोप लागेको छ आरोपी विरुद्ध मुद्दा दर्ता भएर पक्राउ अनुमति पनि लिइसकिएको छ। अब पक्रिनको पक्रिनको लागि त्यहाँ सक्रियता छ, त्यहाँबाट भागेर गएको अवस्था देखिन्छ र त्यहाँ प्रहरी कारबाहीको आवश्यकता छ। त्यसलाई हामीले सिधाइट गर्नलाई भनेका छौँ। त्यो छ। अब अहिले के गर्ने त भन्दा अबको दिनमा प्रतिवेदनमा प्रहरीहरूको उपस्थिति हुनुपर्ने भन्ने नै आएको छ। त्यसैले अहिले सशस्त्रबाट र नेपाल प्रहरीबाट अस्थायी सुरक्षा बेस, त्यो चौकी पनि भइहालेन, किनभने चौकीमा पठाइहाल्ने जान्छ त्यो विषय मैले निवेदन गरिहालेँ। अस्थायी सुरक्षा बेस, जसमा अस्थायी संयुक्त सुरक्षा बेस, अस्थायी हो मिनिमम केही समयको लागि र संयुक्त हो नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि। नेपाल प्रहरीमा जुनियर अधिकृतको कमान्डमा, सशस्त्र प्रहरीबाट सिनियर अधिकृतको कमान्डमा त्यहाँ टोली खटिने कुरा भएको छ। यसलाई मैले निवेदन गरेँ, भूगोलको कारणले, सञ्चार सम्बन्धको कारणले, यातायातको कारणले, लेक लाग्ने समस्या समेतको कारणले, स्वास्थ्य उपचार गर्नलाई फेरि टाढा आउनुपर्ने समेतको कुरालाई पनि, बजेटरी कुरालाई पनि हामीले यसैमा यहाँ कर्मचारी निवेदन गर्न चाहेँ। त्यसपछि त्यहाँ खटिसके पछाडि त्यसको रोटेसनका कुराहरू आउँछन्, बिरामी हुँदाखेरि त्यहाँ रोटेसनका कुराहरू पनि आउँछन्। त्यो चाहिँ हामीले यसमा फेरि ब्याकअप प्लानको रूपमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, त्यो छ। र त्यसपछि चाहिँ जो घटनामा संलग्न व्यक्तिहरूका सम्बन्धमा अब खाद्यान्न रसदसहित हाम्रा टोली पठाउन गर्ने सहजीकरण गरिदिनु पर्ने साधन स्रोतसहितको, अनि अलिकति चाहिँ त्यो सूचना अनुसारले, सूचना किनभने त्यो विकट छ, हिँड्नुपर्ने हुनाले सूचना अनुसार पूर्व तयारी समेत गर्नको लागि पनि सूचना समेत गर्ने व्यवस्था गर्नुपर्ने अवस्था छ। र त्यहाँ हाम्रा कर्मचारी पठाउँदा उचाइका कारण स्वास्थ्य समस्या आउन सक्ने कुरालाई मनन गर्दै भूगोलसँग परिचित भएका मान्छे हामी पठाउनेछौँ। त्यो गर्दाखेरि चाहिँ मैले।
सबै सीमा चौकीबाट आइसबाट आइ पनि सकेका छ। धेरै कुरा मैले नदोहोऱ्याइकन, यो धेरै विकट ठाउँ छ हिमाली गाउँपालिकाको वडा नम्बर 3 को एरिया, विशेष गरेर विवादित क्षेत्र भनेको त्यो हो। त्यसमा पनि रानीसैन र लामपाटा त्यो ठाउँ चाहिँ नै मेन चाहिँ विवादित ठाउँ हो। र त्यसको घटनाको पृष्ठभूमि पनि करिब करिब अब यो विशेष गरेर चौकी स्थापना गर्ने विषयमै सम्बन्धित छ। र त्यसमा अब विगतदेखि नै त्यो ठाउँमा अघि आइसाबले कुरा राख्नु भएको जस्तो यो अलिकति भाइटल सेन्सिटिभ क्षेत्र पनि हो, विशेष गरेर अब एउटा रुट पनि पर्ने र त्यहाँ विशेष गरेर केही सामग्रीहरू ल्याएको, त्यो सामग्रीहरूलाई चाहिँ फालियो भन्ने कुरा छ, त्यहाँबाट सिर्जना भएको देखिन्छ। त्यसपछि अब केही मान्छेहरूलाई त्यहाँ अलिकति बन्धक बनाएको भन्ने किसिमको कुराहरू सुन्नमा चाहिँ आयो त्यति बेला। र त्यसपछि समस्या सिर्जना हुँदै गएर 5 गते चाहिँ नै त्यो अलिकति कुटपिटसम्म चाहिँ हुने अवस्था सिर्जना भयो। अब त्यसबाट अवस्था चाहिँ सिर्जित भइसके पछाडि हामी सुरक्षा निकायहरू अब त्यो धेरै विकट ठाउँ भएको हुनाले करिब बाजुराको सदरमुकामबाट झन्डै झन्डै 100 किलोमिटरभन्दा धेरै बढी पर्छ, 80 किलोमिटर चाहिँ गाडी जाने, त्यो करिब करिब 8-9 घन्टा कच्ची सडकमा चाहिँ गाडीबाट जानुपर्ने र त्यस पछाडि चाहिँ करिब 12-13 घन्टा चाहिँ पैदल हिँडेर त्यहाँ पुग्नुपर्ने त्यस्तो किसिमको ठाउँ थियो। त्यसले गर्दाखेरि सुरक्षा निकाय चाहिँ करिब त्यहाँ 9 गते चाहिँ मुभ भएर 10 गते पुगेको अवस्था छ। एपिएफ र नेपाल प्रहरीको दुवैको संयुक्त टिम गएको छ र अहिले त्यो पेट्रोलिङको रूपमा त्यहाँ बेस बनाएर बसिरहेको अवस्था छ र अहिले सिचुएसन चाहिँ नि सामान्य छ, अवस्था ठिकै छ। र अबको हाम्रो चाहिँ नि अब यसलाई समग्र समाधानतर्फको सन्दर्भमा शान्ति सुरक्षाको पाटोमा आइसाबले पनि कुरा राखिसक्नु भएको छ कि अहिले चाहिँ एउटा संयुक्त टोलीले काम गरिरहेको छ अस्थायी रूपमा र हामीले केही समयलाई एउटा प्लानिङ गरेर चाहिँ दुईवटा नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ संयुक्त बेस स्थापना गर्ने गरी हामीले प्लानिङ गरेर त्यसको सबै योजना पेस गरिसकेको पनि चाहिँ अवस्था छ। अब यो समग्र यो परिवेश कस्तो छ भन्दाखेरि पिक्चरमा अघि त्यो कुरा आइ पनि सकेको छ। मलाई पनि यो दुई तिनवटा कुराहरू, तिन चारवटा कुराहरू जस्तो अब यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको टेक्निकल र सीमाङ्कनको पक्ष, टेक्निकल र सीमाङ्कनको पक्ष नै सबभन्दा महत्त्वपूर्ण कुरा छ। र यसलाई चाहिँ अब समाधान नहुन्जेलसम्म यो समाधान चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यसलाई जुन अब समिति गठन भएको छ केन्द्रबाट, अब त्यो टिमले अब गर्ला यसको विधि अध्ययन र सीमाङ्कनको कुराहरू। त्यसपछि अर्को कुरा चाहिँ अब यो घटनाको जुन छानबिन र अनुसन्धानको पक्ष छ, घटनाको छानबिन अनुसन्धानको पक्ष पनि अब टोली जुन गएर नेपाल प्रहरीको टोली गएर आइसकेको अवस्था पनि छ। अब त्यसबाट पनि केही कुराहरू अहिले आइसाबले जुन भनिसक्नु भएको छ यो सन्दर्भको कुराहरू।
र मूलत टेक्निकल र भौगोलिक सीमाङ्कनको कुराको साथसाथै चाहिँ त्यो मान्छेको भावनात्मक कुरा पनि त्यहाँ जोडिएको छ, इगोको कुरा, भावनात्मक कुरा पनि जोडिएको छ, त्यो पनि सँगसँगै छ। त्यसले गर्दाखेरि यो समाधान भनेको शान्ति सुरक्षाको पक्ष, यसको भावनात्मक पक्ष र टेक्निकल सीमाङ्कनको पक्ष, यो तिनटै कुरालाई समाधान गरेर हामीले लग्यौँ भने, समाधान गर्न सकियो भने यसको चाहिँ दीर्घकालीन रूपमा समाधान हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र अब हामीले अहिले समग्रमा अब एपिएफको तर्फबाट पनि सुरुदेखि नै त्यहाँ पेट्रोलिङ पठाउनुदेखि लिएर अब बेस स्थापना गर्ने क्रममा हामीले योजना बनाएर अगाडि बढाएका छौँ। अहिले अवस्था चाहिँ ठिक छ र अब त्यही क्रममै हामीहरू छौँ। मैले यति मान्यज्यूमा चाहिँ राख्न चाहेँ। धन्यवाद।
प्रदेश मान्यज्यूहरूसँग छलफलको लागि चाहिँ हुम्लाबाट बाजुरा, बाजुराबाट जुम्ला आउन सक्ने अथवा जान सक्ने परिस्थिति नभएको र त्यहाँको बिरामीहरूलाई चाहिँ उपचारमा कठिनाइ समस्या समाधान पनि भएको रहेछ। अनि मेरो प्रश्न छ यसमा थोरै कस्तो भने आइजी साहबले एउटा कुरा राख्नुभयो, त्यो चाहिँ पहिला पनि यो भइसकेको घटना, अलिक त्यस्तो खालको विवाद चाहिँ भइसकेको कार्तिकमा जुन भन्नुभयो होइन, पछि पनि यो यस्तो खालको अब जस्तो त्यहाँको प्राकृतिक स्रोत साधनको उपभोग गर्ने सन्दर्भमा चाहिँ त्यो विवाद आउने त सम्भावित उनै रहेछ। त्यसले गर्दाखेरि यसमा चाहिँ कस्तो खालको पहल भयो त, अथवा हजुरहरूले सम्बन्धित निकायमा भोलिको दिनमा यो हुन सक्छ है भन्ने खालको त्यस्तो खालको काम भयो कि भएन भन्ने कुरा मैले एउटा प्रश्न गर्न चाहेँ। अर्को चाहिँ यो अस्थायी प्रहरी चौकी राख्ने कुरामा जस्तो यताबाट केही डकुमेन्टहरू नआएको र अनि त्यसपछि प्रदेशले चाहिँ बजेटै छुट्याएर काम सुरु गरेको भन्ने कुरा जुन कस्तो भने यो समन्वयात्मक ऊ चाहिँ देखिएन होइन, भूमिका चाहिँ देखिएन, कहाँनिर चाहिँ ल्यागिङ भयो त हामीले काम गर्नको लागि? त्यहाँनिर आवश्यकतै थियो भने हामीले त्यसमा पहल किन गरेनौँ र त्यो कागजपत्रहरू कहाँनिर के चुक्यो त, यो प्रश्न गर्न चाहेँ। धन्यवाद।
त्यो दिन मैले थाहा पाएअनुसार हाम्रो धनगढी नगरपालिका उपमहानगरपालिकाका मेयर।
कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, यो हामी आज बाजुरा र हुम्ला जिल्ला बिचको सीमाको विवादको बारेमा छलफलमा छौँ। यहाँ गृह सचिवज्यूले प्रहरी तर्फबाट विषयवस्तु राख्नुभयो। धेरै नै चाहिँ विषय यहीँनेरि चाहिँ छ। त्यहाँको मुख्य समस्या भनेको चाहिँ अब दुईटा जिल्लाको बिचको त्यो आय स्रोतको व्यवस्थापन नै त्यहाँ अलि मुख्य हो। त्यहाँ अलिकता चाहिँ जडीबुटी को हिसाब किताबले पनि, व्यापारको हिसाबले पनि, अन्तर्राष्ट्रिय सीमा नाकाको चाहिँ चाइनासँगको चाहिँ सीमा नाका, त्यसले गर्दा त्यो क्षेत्रको त्यो भूभागमा चाहिँ आफ्नो जिल्लातिर पार्दाखेरिमा चाहिँ बढी फाइदा हुन्छ भन्ने कुरासँग अलि अन्तर सम्बन्धित छ र अलि मनोभावना पनि त्यतातिर जोडिएको छ। र यो समस्यालाई अब सीमाको निराकरण गर्दाखेरिमा अलिकता हिजो अलि कसरी चाहिँ गृह कार्य भयो, त्यहाँको चाहिँ प्रतिकूलता के हुन्, त्यो दुईटा बिचको चाहिँ अध्ययन गरेर त्यहाँको सीमा समस्या समाधान गर्न एउटा पहल लिनुपर्ने, अहिले बनेको समितिलाई त्यतातिर सचेत गराउनु पर्ने एउटा चाहिँ त्यो देखिन्छ। अर्को अलिकता समन्वयको अभाव पनि कहाँनिर भयो त भन्दाखेरिमा चाहिँ चौकी बन्ने कुरा चाहिँ माथि चाहिँ बेखबर प्रदेशले बजेट विभाजन गर्यो, त्यसपछि गएर अस्थायी चौकी बनाउने प्रक्रिया सुरु हो भन्ने कुरा चाहिँ यो नीतिगत समस्यासँग जोडिएको कुरा हो। सायद हामीसँग प्रहरी समायोजन ऐन हुन्थ्यो र प्रदेश प्रहरीको चाहिँ व्यवस्था हुन्थ्यो भनेपछि चाहिँ त्यो एक ढङ्गले चाहिँ त्यो समाधान भएर चाहिँ जान्थ्यो। त्यसले यहाँ के गरी नीतिगत रूपमा पनि यसलाई अलिकता हेर्ने र त्यहाँ समन्वयको चाहिँ जो अभाव छ त्यसलाई अलिकता चाहिँ ध्यान दिनुपर्ने चाहिँ देखियो है। अलि बृहत छलफल गराउने गरी चाहिँ कदमी लिनुपर्ने चाहिँ देखिन्छ। मैले यही तिनवटा चाहिँ कुरा राखेँ। धन्यवाद।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, त्यसै गरी गृह सचिवज्यू, प्रहरी नेपाल प्रहरीका महानिरीक्षकज्यू, त्यसै गरी सशस्त्र प्रहरीका महानिरीक्षकज्यू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले केही कुरा राख्न चाहेँ। अब यो बाजुरा र हुम्लाको जिल्लाको बिचमा भएको जुन किसिमको सीमा विवाद छ, यो त्यहाँको मात्रै नभएर धेरै ठाउँमा म देख्छु, अरू ठाउँमा पनि धेरै यो स्रोत साधनको विषयमा धेरै विवादहरू नेपालमा अरू ठाउँमा पनि देख्छु। तर हामीले यसलाई चाहिँ अलिकति सिरियसली यसलाई हामीले समस्याको समाधान गरेनौँ भने यो बुढी मरेको पिर होइन काल पल्केको पिर भने जस्तो गरेर अरूले पनि यसलाई चाहिँ सिक्छ र अरू ठाउँ पनि यस्तो घटनाहरू हुन सक्छ। त्यसकारण सबभन्दा ठुलो कुरा चाहिँ हामीले यसलाई अलिकति राज्यको उपस्थिति चाहिँ जहाँ पनि जनाउनुपर्छ। उत्तरी क्षेत्रमा राज्यको उपस्थिति त्यस्तो खालको देखिँदैन। त्यसकारण राज्यले जबसम्म राज्यको उपस्थिति हुँदैन त्यहाँ राष्ट्रियताको सवालमा प्रश्नवाचक चिन्ह हुन्छ। त्यसकारण राज्यको उपस्थिति जहाँ पनि हुनुपर्छ। अब राज्यको उपस्थिति हुनको लागि चाहिँ अब हामीले पनि अलिकति दीर्घकालीन सोचको लागि चाहिँ अगाडि बढ्नु पर्यो। हुम्ला र बाजुराको मात्रै समस्या होइन कि सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मीदेखि लिएर हामीले यो संरचनागत उसलाई बनाउँदाखेरि पनि उत्तरी क्षेत्रमा बनाउनेहरूलाई कस्तो कस्तो खालको सुविधाहरू दिने, दक्षिणमा बस्नेलाई कस्तो सुविधा गर्ने, लुगाहरू कस्तो हुने। अब म देख्छु कि नेपाल प्रहरीको काठमाडौँमा लाउने ज्याकेट पनि त्यही छ, उत्तरमा लाउने त्यो हिमालको -20 डिग्री सेल्सियस भएको ठाउँतिरको ज्याकेट पनि त्यस्तै छ। भन्दाखेरि अलिकति हामीले इन्डियाबाट पनि सिक्ने हो कि यो हाम्रो अलिकति संरचनागत कुराहरू अब हामीले एक वर्षमा गर्न नसक्ला, तर दीर्घकालीन रूपमा हामीले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मीहरूलाई त्यो ठाउँमा बस्नको लागि चाहिँ कस्तो खालको चाहिँ संरचनाहरू डेभलप गर्ने भन्नेतिर पनि अबले सोच्न जरुरी छ जस्तो लाग्दछ। अब हिजो जे भयो भयो, अब हिजो केही नभए पनि चल्थ्यो, डाँडाकाँडा थियो, के थियो। अब अलिकति अहिले चाहिँ अब अलिकति संरचनागत कुरामा पनि हामीले चाहिँ अब राष्ट्रियताको सवालमा, अलिकतिको सवालमा, भूमिको सवालमा चाहिँ अलिकति हाम्रो सुरक्षा निकायहरू तदारुकका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। किनभने यो अब संसार ग्लोबलाइजेसन भइसकेपछि अब राज्यको जो सीमाहरू छ त्यसलाई अलिकति सुरक्षाको दृष्टिले पनि राम्रोसँग हामीले चाहिँ हेर्नुपर्छ कि जस्तो मलाई लाग्दछ। र त्यस विषयमा म नेपाल सभापतिज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु र यो खालको संरचना अब हामीले डेभलप गर्नुपर्छ। अब यसमा अलिकति कुरा नआएको मैले नबुझेको चाहिँ अब त्यहाँ जडीबुटीको मात्र कुरा गर्यो, हिमाली क्षेत्रमा हुने कस्तुरी पनि हो त्यहाँ। अब जडीबुटी त एकछिन समाधान गर्ने अर्कोतर्फ छ, तर त्यहाँ चाहिँ राज्यको उपस्थिति चाहिँ अनिवार्य छ जस्तो मलाई लागेको छ। धन्यवाद।
सिलसिलामा कर्णाली प्रदेश र कर्णाली प्रदेशको उपसभामुख र मान्यज्यूहरू एउटा गाउँपालिका र नारायण नगरपालिकासँग छलफल भेटघाट र त्यहाँको अवस्था बुझ्ने सिलसिलामा एउटा गम्भीर रूपमा जुन प्रश्न एउटा निस्क्यो, त्यसैको सिलसिलामा हामीले केही त्यहाँ कुरा गरेर आएका थियौँ, प्रतिबद्धता व्यक्त गरेका थियौँ र विशेष गरेर बाजुरा र हुम्ला जिल्ला बीचको सीमा विवाद अत्यन्त गम्भीर रूपमा उठ्यो र त्यहाँ झडप र घाइते हुने अवस्था समेतको जुन घटना घट्यो, त्यो घटनाको सिलसिलामा हामी जाँदासम्म स्थिति गम्भीर थियो। एम्बुलेन्स पनि ओहोरदोहोर गर्न नपाउने, मान्छे पनि यताको मान्छे उता, उताको मान्छे यता आउन नसक्ने अवस्था थियो। त्यस कारणले गर्दा त्यहाँ विशेष गरेर प्रदेशका साथीहरूसँग कुरा गर्दा यसमा अलिकति बढी ध्यान दिएन, माथिल्लो निकायबाट सरकारबाट ध्यान नदिएको हो कि भन्ने किसिमको प्रश्नहरू उठ्यो र हामीले त्यो भनेका थियौँ कि हामी गएर सरकारसँग सम्बन्धितहरूसँग हामी चाहिँ छलफल गरेर के रहेछ अवस्था भन्ने बुझ्छौँ भन्ने सिलसिलामा आज सचिवज्यू लगायत महानिरीक्षकज्यूहरू आउनुभएको छ। तपाईँहरूबाट धेरै कुराहरू त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै प्रगति भएको पनि हामीले पायौँ। साथसाथै यो सीमा विवाद भन्ने कुरा त्यही जिल्लामा पनि एउटा कुरा निकल्दै थियो, अर्को ठाउँमा पनि अब एउटा सीमा विवादको विषय निस्किँदैछ भन्ने त्यहाँका साथीहरूको भनाइ निस्किँदैछ।
मान्यज्यूहरूलाई।
त्यस कारण हामीले समयमै यस विषयमा अलिक गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को एउटा चाहिँ अब यो समिति निर्माण भएर गठन भएर यसको थायी समाधानको कुराहरू भइरहेको छ, त्यस विषयमा चाहिँ आज धेरै कुरा गर्नु जरुरी छैन जस्तो लाग्छ। विशेष गरेर गृह मन्त्रालयसँग सम्बन्धित शान्ति सुरक्षासँग सम्बन्धित विषय नै आजको हाम्रो बढी चासो हो। र भर्खर मात्र मैले केही हिजो पनि एउटा केही घटना घट्यो भन्ने सूचना आएको छ र के घाइते पनि भयो रे भन्ने कति यता अथेन्टिक हो होइन यहाँहरूलाई सूचना होला। र त्यहाँ चाहिँ अब दण्डहीनताको अवस्था र शान्ति सुरक्षाको रूपमा जति त्यहाँ चाहिँ मान्यज्यूले भन्नुभयो जस्तो उजुरीहरू परेका छन्, घटना घटनामा त्यो दोषीहरूलाई कारवाही नभएको कारण यो घटना बारम्बार दोहोरिरहेको छ। त्यस कारण दोषीमाथि कारवाही गर्ने र कानुनी शासन छ भन्ने एउटा अनुभूति त्यो क्षेत्रमा दिलाउनको लागि गृह मन्त्रालयले अलि बढी ध्यान दिएन भन्ने त्यहाँको गुनासो छ। त्यस विषयमा अब कसरी यहाँहरूले लिनुभएको छ, हिजो पनि घटना घट्यो भने होला, फेरि पनि घट्न।
शीघ्र न्यायोचित र स्थानीय समाधान गर्न सरकारसँग आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
अर्को लजिस्टिक सपोर्टको कुरा आयो अनि यहाँ जाहेरीका कुरा आएको थियो। अब म अलिकति फरक ढङ्गले भन्न खोजेको हो। अब एउटा तुरुन्तै गर्नुपर्ने, एउटा दीर्घकालीनले गर्नु समाधान गर्नुपर्ने। अब यसको लागि मैले के देखिएको हो कि भनेर, अब जहाँ सुविधाजनक ठाउँ छ त्यहाँ त ठिकै छ, त्यही अनुसारले तयारी गरिन्छ गृह मन्त्रालयले। जहाँ कठिनाइ छ भने त्यहाँको पनि त्यही अनुसारले गरिएको देखिन्छ क्या पहिलादेखि। अब यो कुराहरू त अलिकति भन्दाखेरि सुहाउँदैन कि जस्तो लाग्छ मलाई प्रहरी प्रशासनले, कि यसको लागि हामी सोच्दैछौँ लजिस्टिकको लागि, म्यान पावरको लागि भनेर। यो त तुरुन्तै गर्नुपर्ने होइन सर, यो त हामीले पूर्व तयारी गरिएको हुन्छ नि। यसलाई कि तुरन्त त्यहाँ कुन तरिकाको इन्भाइरोमेन्ट छ त्यही तरिकाले हामी गर्ने हो, अनि त्यहाँको त्यही तरिकाले तयारी गरेको देखिन्छ। त्यसले गर्दा मैले यो तुरुन्तै गर्नुपर्ने जुन थियो यो जाहेरीका कामहरू तुरुन्तै गरिदिनु पर्ने। अर्को यो दीर्घकालीन रूपमा जुन त्यहाँ अब निर्माण गर्नुपर्ने कुराहरू छन् त्यसलाई अब सहकार्य गर्दै म्यान पावर पठाउँदै, अनि त्यहाँ लजिस्टिक सपोर्टको त कमी हुँदैन मन्त्रालय हजुरहरूको उसमा, त्यो त तुरुन्तै अलरेडी हुन्छ। त्यसले गर्दा अब यस्ता कुराहरू अलिकति भएन सर, यो मिडियामा आइदियो भने त अलिकति नेगेटिभ जान्छ होला कि जस्तो लाग्छ। त्यसले गर्दा यो तुरुन्तै गर्ने देखिन्छ। अनि अर्को एउटा कुरा मैले के देखेँ कि यहाँ अलिकति जिम्मेवारी जुन हुन्छ नि प्रदेशलाई अलिकति बढी दिनु पर्यो कि प्रहरी प्रशासनलाई, त्यो जिम्मेवारी नदिएको कारणले पनि त्यो कुरा अलिकति अगाडि कोर्डिनेसन नभएको हुनसक्छ। मेरो अलिकति त्यहाँ हामी गएर मिटिङ गर्दाखेरि प्रदेश लेभलमा त्यो कुरा आएको मैले देखेँ कि त्यो त्यति मात्र होइन कि सरसँग अलिकति सम्बन्धित बाहिरको पनि त्यहाँ प्रशासकीय अधिकृतहरू पनि काम गरिएको छ, उहाँहरूले पनि जिम्मेवारी त्यति जुन चाहिएको छ त्यो जिम्मेवारी दिएको देखिँदैन। धन्यवाद।
अब चाहिँ
जिज्ञासा राख्नु भएको थियो। यसभन्दा अगाडि भएको घटनाको सम्बन्धमा के भएको रहेछ?
माइक।
यसभन्दा अगाडि कार्तिक महिनाको 7 गते त्यो घटना भएको रहेछ। त्यो चाहिँ त्यही चरीचरणको विषय, त्यो बाख्रा चराउने क्रममा त बाख्राले त त्यो सिमाना छुट्याउने कुरो भएन, यता बाजुराको बाख्रा हुम्लातिर परेछ चर्ने बेलामा, त्यस कारणले त्यो बाख्रा यता आयो भनेर टाउकोमा चोट लाग्ने गरी कुटपिट गरेका कारणले त्यसरी कुट्ने व्यक्तिलाई चाहिँ ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर त्यहीँको बाजुरा जिल्ला अदालतबाट 25,000 धरोटीमा छुट्नु भएको रहेछ। त्यसमा कानुनी कारवाही चाहिँ तत्काल भएको रहेछ। त्यतिखेर अब त्यहाँ विषय त्यही चरीचरणकै विषय पनि आयो। अब त्यतिखेरको सिमानाको विषय चाहिँ आएन, चरीचरणको विषय आयो। यद्यपि अब यता र उता सिमानामा बाख्रा चरेको विषय पर्ने भयो, अहिले आएर थाहा भयो त्यो विवाद। त्यो एउटा मैले त्यति निवेदन गर्न चाहेँ। अब अर्को चौकीको निर्माणको मापदण्ड भन्ने जुन छ, हामीसँग स्वीकृत दरबन्दी चाहिँ 2660 युनिटको स्वीकृत दरबन्दी छ। 2660 युनिट चाहिँ नेपालभरमा हेडक्वार्टरदेखि प्रदेशदेखि जिल्लाहरूका स्थानीय तहमा चौकीसम्मका युनिटहरू हुन्, जम्मा जम्मी 2660। 2660 स्वीकृत दरबन्दी मध्येबाट 1356वटा अस्थायी प्रहरी चौकी फेरि त्यो भण्डारबाट झिकेर त्यहाँ फेरि छरिएको छ। 1356वटा अलरेडी जुन जहाँ जति जनशक्ति हुने हो त्यहाँ जनशक्ति भएन। अब लजिस्टिककै कुरा गर्ने हो भने पोखरा विमानस्थल बन्यो, भवन सवन सब ठुलै बनाएका छन्, तर प्रहरीको लागि एकजना दरबन्दी पनि छैन। त्यहाँ बस्न त फेरि अन्तर्राष्ट्रिय उडान भर्ने अन्तर्राष्ट्रिय एयरपोर्ट बनेपछि प्रहरी बस्नुपर्छ भन्ने थाहा भएपछि बनाउनेलाई हामीलाई माग भएपछि हामीले पठाइदिएका छौँ। यस्तै 2660 युनिटबाट तानेर पठाइदिने हो। 2660 युनिटबाट 1356वटा युनिट फेरि नयाँ अस्थायी खडा भएका छन्। मान्छे तान्दा तान्दा खास ठाउँमा जति जनशक्ति हुनुपर्ने त्यति जनशक्ति हुन सकेका छैन। अब यो लजिस्टिक चाहिँ यता हामी कहाँ छ्यालब्याल भएर त्यहाँ दिइ नसक्या भन्ने होइन, त्यो लजिस्टिक चाहिँ चाहिन्छ।
जनशक्ति जानलाई नयाँ ठाउँमा नयाँ परिवेश, भवन, परिस्थिति, भूगोल सबै कुराले चाहिँ चाहिने नै अवस्था हुन्छ। त्यसैले चौकी निर्माण गर्दाखेरि के छ भने अस्थायी प्रहरी चौकी स्थायी नै हो। स्थायी प्रहरी चौकी गर्दा एउटा त जमिन चाहियो, चौकीको लागि जमिन चाहियो, त्यो चौकीको लागि जनशक्तिको दरबन्दी स्वीकृत हुनु पर्यो। त्यो चाहिँ त्यसमा बजेटरी कुराहरू जोडिएर आउँछ, अर्थ मन्त्रालय जोडिएर आउँछ, अब त्यसमा कानुनी कुरा पनि जोडिएर आउँछ, जनशक्तिको संरचना पहिरन पनि गर्नुपर्ने हुन्छ। अस्थायी प्रहरी चौकीलाई हामीले राख्न चाहँदैनौँ, त्यो चाहिँ स्थायी भइदिए हुन्थ्यो भन्ने हो। जुन ठाउँमा जति जनशक्ति चाहिने हो त्यति हो। चौकीमा पनि दुईजना तिनजना राख्नु उपयुक्त पनि हुन्न। अहिले हामीले देखेका छौँ चौकीहरूमा थोरै जनशक्ति भएको कारणले पनि चौकीहरू पनि का प्रहरी पनि सुरक्षित नहुने अवस्था पनि नहोस् भन्नको लागि पनि चौकीमा जे जति जनशक्ति चाहिने हो त्यसको मापदण्ड छ, स्ट्यान्डर्ड छ, त्यसअनुसार खटाउनु पर्ने हुन्छ। यो सबैलाई थाहा, मोटामोटी थाहा भएकै कुरा हो। र त्यो स्थायी चौकी बन्दी चाहिन्छ, बजेटरी व्यवस्था चाहिन्छ त्यो। र अब सजिलै भन्न सकिने भने अस्थायी प्रहरी चौकी बनाइदिनुहोस् भन्ने कुरा चाहिँ सजिलै भन्न सकिने हो, भन्नलाई कुनै खर्च लाग्दैन, त्यो चाहिँ सहज रूपमा बोल्न सकिने, भन्न सकिने, त्यति मात्रै कुरा हो। तर अस्थायी प्रहरी चौकी बनाउँदाखेरि पनि बनाउने माग चाहिँ हुन्छ, भवन हुँदैन, बस्ने ठाउँ हुँदैन। त्यसको कारणले त्यहाँ अस्थायी प्रहरी चौकी तन्काउँदै लगेर राखिराख्नुपर्ने अवस्थामा मुस्किल हुन्छ। प्रहरीहरू पनि आम मान्छे जस्तै, हामीहरू जस्तै मान्छे भएको कारणले उसलाई पनि न्यूनतम रूपमा बस्ने सुविधा चाहिन्छ। यो कुरा चाहिँ मानवीय विषय पनि हो। प्रहरी भएको कारणले भैँसी जस्तै गाई जस्तै जताभावी जहाँ पाए त्यहीँ बसे हुन्छ भन्ने भाष्य तयार नहोस् भन्ने पनि चाहन्छु। त्यस कारण त्यो उनीहरूलाई पनि अस्थायी रूपमा बस्नलाई पनि चाहिन्छ। अहिले सीमावर्ती क्षेत्रका र संवेदनशील ठाउँका चौकीहरू पनि भत्किने जीर्ण अवस्थाका छन्। चौकी नै लडेर केही होला कि भन्ने चिन्ता गर्नुपर्ने अवस्थाका छन्। हामीले अहिले 263वटा यस्ता जीर्ण चौकीहरू, त्यो स्थायी नै भएका चौकीहरूको जीर्ण भएको कारणले अस्थायीको त हिसाबै भएन। जीर्ण भएका चौकीहरूको चाहिँ सङ्घीय मामिला अन्तर्गत स्थानीय तहबाटै बन्ने स्थिति सिर्जना भइदियो भने हाम्रा मान्छेहरू दिनभरि ड्युटी गरेपछि बेलुकी एकछिन आम नागरिक जस्तै मानवीय रूपमा स्वाभाविक किसिमले बस्न पाउँथे कि भन्ने अपेक्षा पनि मैले मानवजीहरू समक्ष यहाँ राखेँ। अब यो मैले यति भने। अनि अस्थायी प्रहरी चौकी पनि माग भएपछि हामीले एकदमै संवेदनशील भएर यता बजेटरी कुराहरूको टाइम लाग्छ, त्यस कारणले एकदमै जरुरी भएको ठाउँमा चाहिँ हामीले राख्ने गरेको हो। यो हेर्दाखेरि पृष्ठभूमिमा प्रकृतिका कुरा, सीमाका चाहिँ चरीचरनका, विदेशका व्यापारका कुरा भए पनि अब देखिने कुरामा चाहिँ प्रहरी छ त्यहाँ। अब प्रहरीको उपस्थित भइदिएमा राज्यको उपस्थिति पनि हुन्छ, तर स्मरणीय ब्याक अफ the mind पनि एउटा के छ भने त्यहाँ भूगोलको कुरा पनि छ। त्यस कारणले त्यो जिल्लाबाट गइराख्नलाई चाहिँ अलिक टाढाको अप्रोचको हिसाबले पनि टाढा पर्छ। त्यस कारणले त्यहाँ राख्दाखेरि चाहिँ अहिले अस्थायी रूपमा चाहिँ राख्नको लागि हामी प्रहरी गएको छैन भन्ने होइन, म फेरि दोहोऱ्याएर भन्छु, प्रहरी त्यहाँ तत्कालै गएको छ, अहिले पनि छ। तर यो अहिले हामीले यहाँ निवेदन गरेको विषय चाहिँ प्रहरीहरू राखिराख्नु पर्दाखेरि अस्थायी किसिमको व्यवस्थाले स्थायी अवस्था सिर्जना नगर्ने हुनाले अस्थायीलाई अलि व्यवस्थित गर्नुपर्छ भन्ने मात्रको लागि बजेटरी व्यवस्था हुँदाखेरि हुन्छ भन्ने हो। बजेट त नभएको सबै ठाउँमा चाहिन्छ नै, भवनदेखि लिएर लजिस्टिक सबैतिर मान्छे हामी पठाउन सक्छौँ, त्यसका साधन स्रोत हुन्छ। जहाँसम्म मान्छेले भन्नुभयो काठमाडौँमा लाउने ज्याकेट र हिमालमा लाउने ज्याकेट एउटै छैन, काठमाडौँमा लाउने हिमालमा लाउने फरक फरकै छ। मैले मान्छेलाई त्यो करेक्सन गर्न चाहन्छु, छुट्टै छ। हामीलाई त्यो ज्याकेट अझ राम्रो भइदियो हुन्थ्यो भन्ने त स्वाभाविक छ, तैपनि ज्याकेट चाहिँ फरकै छ। Thank you.
घटना हुन साथै अब एपिएफ र नेपाल प्रहरीले मैले अघि पनि कुरा राखेँ, 5 गते घटना पश्चात।